सो गाइस, 2026 लागेसँगै रोमानियामा फेरि स्यालेरी बढेको छ र रोमानियामा अहिले ग्रोस स्यालेरी बढेर नेपाली 1,50,000 हाराहारी भएको छ। यो सबैको ट्रुथ के हो त? के साँच्चै नै स्यालेरी बढेको हो त? अब हामीले कतिसम्म कमाउन सक्छौँ रोमानियामा? साँच्चै 1.5 लाख कमाउन सक्छौँ त? यो बारेमा सम्पूर्ण जान्नको लागि यो भिडियो तपाईँहरूको लागि है। Hello everyone, welcome back to another new video from Romania Bucharest. अनि आजको भिडियोमा तपाईँहरू सबैजनालाई एकदमै स्वागत छ र आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट छ आजको भिडियो। यदि यो भिडियो नेपालबाट रोमानिया आउने सोचमा हुनुहुन्छ अथवा तपाईँहरू रोमानियामै काम गर्दै हुनुहुन्छ अथवा अन्य अरू कुनै देशहरूबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि यो भिडियो सबैजनाको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने आजको यो भिडियोमा म छलफल गर्नेवाला छु 2026मा रोमानियाको बेसिक स्यालेरी स्ट्रक्चरमा धेरै नै परिवर्तन आएको छ र के के परिवर्तन भएको छ, 2026मा रोमानियामा बेसिक स्यालेरी कति छ र अब स्यालेरी पनि बढ्दैछ। 2026मा रोमानियाको स्यालेरी स्ट्रक्चरमा धेरै नै परिवर्तन आएको छ र के के परिवर्तन आएको छ, बेसिक स्यालेरी बढेर कति पुगेको छ र नेट स्यालेरी हामीले कति पाउँछौँ, ट्याक्स कटाएर हाम्रो काम गर्ने मान्छेको हातमा चाहिँ कति पर्छ, यो सबै डिटेलमा कुरा गर्नेवाला छु आजको भिडियोमा। सो आजको भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यदि तपाईँहरूको साथीहरू अथवा तपाईँ अथवा तपाईँको फ्यामिली मेम्बरहरू कोही रोमानिया आउने सोचमा हुनुहुन्छ भने यो भिडियो उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, सेयर गर्न पनि नबिर्सिनु होला। अनि यदि यो भिडियो तपाईँहरू रोमानियामै बसेर हेरिरहनु भएको छ र अन्य युरोपियन कन्ट्रीहरूमा हुनुहुन्छ र रोमानिया आउने सोचमा हुनुहुन्छ भने पनि यो भिडियो तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभनेदेखि यो भिडियोमा मैले तपाईँहरू यहाँ आइसकेपछि कतिसम्म कमाउन सक्नुहुन्छ डिटेलमा, ट्याक्स काटेर कति स्यालेरी आउँछ र नर्मली बेसिक वेज स्यालेरी कति हो, नेट स्यालेरी के हो, छर्लङ्ग सबै बुझाउनेवाला छु है त। ढिला नगरी हाम्रो आजको भिडियोको सुरुवात गरिहालौँ। सुरुमा भनेको तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको ग्रोस स्यालेरी र नेट स्यालेरी बिचको भिन्नता बुझ्नुपर्ने हुन्छ। ग्रोस स्यालेरी भनेको तपाईँहरूलाई कम्पनीले दिने स्यालेरी हो। ग्रोस स्यालेरी भनेको तपाईँहरूलाई कम्पनीले दिने स्यालेरी हो, एग्रिमेन्टमा हुने स्यालेरी हो। नेट स्यालेरी भनेको तपाईँहरूको ट्याक्सहरू कटाएर तपाईँको हातमा पर्ने स्यालेरी हो। ग्रोस स्यालेरी र नेट स्यालेरी बिच तपाईँहरूले फरक पक्कै पनि पाइसक्नु। ग्रोस स्यालेरी र नेट स्यालेरी बिच कन्फ्युज नहुनु होला है त। सो तपाईँहरूलाई थाहै छ, युरोपका कन्ट्रीहरूमा धेरै जस्तो कन्ट्रीहरूमा हरेक वर्ष स्यालेरी इन्क्रिज हुने गर्दछ। योभन्दा अगाडि हामीले पाउने स्यालेरी भनेको 4050 रोन थियो, नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 1,35,000 हाराहारी हुन्थ्यो। तपाईँले स्क्रिनको साइडमा पनि देखिरहनु भएको होला। अहिले चलिरहेको स्यालेरी भनेको यति छ। अब 2026 त लाग्यो, 2026 लागेसँगै अब फेरि स्यालेरीमा इन्क्रिज हुनेवाला छ। 2026को जुन महिनाबाट फेरि इन्क्रिज हुँदैछ। जुन अहिलेको बेसिक स्यालेरी भनेको 1,35,000 नेपाली, जुन 4050 रोन हाराहारी थियो भनेदेखि अब फेरि जुलाईबाट फेरि स्यालेरी बढ्दैछ। जुलाईबाट फेरि स्यालेरी बढ्दैछ। जुलाईमा हुँदैछ 4325 रोन, 4325 रोन हुँदैछ, जुन चाहिँ एकदमै ठुलो अमाउन्ट सुनिन्छ। तर नझुक्किनु होला, ग्रोस स्यालेरी र नेट स्यालेरी रोमानियामा फेरि ग्रोस स्यालेरी बढ्दैछ जुलाईदेखि। जुलाई 1 देखिको तपाईँको नयाँ एग्रिमेन्ट, नयाँ स्यालेरीको एग्रिमेन्ट नयाँ हुनेवाला छ। तपाईँहरू रोमानियामा काम गर्दै हुनुहुन्छ भनेदेखि मैले साइडमा स्क्रिनसट पनि लगाइदिएको छ, तपाईँहरू डिटेलमा चेक गर्न पनि सक्नुहुन्छ यसमा। अनि यसमा हामीले नेट स्यालेरी कति पाउँछौँ त्यो भिडियोमा हामी कुरा गर्ने नै छौँ। 4325 रोन बढ्दैछ भन्छ भनेर तपाईँहरू कन्फ्युज भइसक्नु होला, आत्तिसक्नुभयो होला। 4300 भनेको नेपाली 1,45,000, 1,45,000 हाराहारी हुन्छ। यत्रो धेरै स्यालेरी हुन्छ रोमानिया भनेर कन्फ्युज हुँदै हुनुहुन्छ होला, तर अब यति नै स्यालेरी बढ्दैछ। यसमा हामीले हातमा पाउने भनेको कति भन्ने कुरो चाहिँ छलफल गरौँ है त। हामीले 4325बाट 2600देखि 2700सम्म पाउन सक्छौँ, किनभने यहाँको ट्याक्समा पनि धेरै नै परिवर्तन आएको छ। 4325 लेईमा चाहिँ रोमानियन गभर्मेन्टले अहिलेसम्म चाहिँ 2025को स्यालेरीसम्म चाहिँ 300 लेई चाहिँ ट्याक्स फ्री भनेको थियो, जुन तपाईँको त्यो ग्रोस स्यालेरीबाट 300 लेई चाहिँ तपाईँहरूले ट्याक्स तिर्नु पर्दैन थियो। त्यो तपाईँको ग्रोस स्यालेरीमा ट्याक्स काटेको स्यालेरीमा 300 लेई जोडिन्थ्यो। 2026को जुलाईबाट इन्क्रिज हुने स्यालेरीमा भनेको तपाईँहरूको त्यो पनि चेन्ज भएको छ। 300 लेई चाहिँ विथआउट ट्याक्स तपाईँको नेट स्यालेरीमा जोडिन्थ्यो भनेदेखि अब त्यो 300 लेईबाट चाहिँ 200 लेईमा झारेको छ, जुन 4325 लेईबाट 200 लेई माइनस गर्नुहोस्। 200 लेई माइनस गरे पछाडि त्यसमा ट्याक्सहरू काट्नुहोस्, 47% अराउन्ड ट्याक्स लाग्छ। त्यो ट्याक्स काटेपछि त्यो 200 लेई जोड्दाखेरि तपाईँको 2700 हाराहारी हुन्छ। सो अहिले बढेको स्यालेरी भनेको त्यही हो। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला, मैले सकेसम्म बुझाउने कोसिस गरेको छु। बुझ्नु भएन भने भिडियो रिप्ले गरेर पनि बुझ्न सक्नुहुन्छ। र अनिखेर यो त भयो मिनिमम वेज स्यालेरी, जुन अब कति बढ्दैछ र कति पाउँदै थियौँ भन्ने कुरो भयो। यसमा ट्याक्सहरू कति लाग्छ पनि बुझ्नुभयो। अब एभरेज बेसिक स्यालेरी चाहिँ रोमानियामा कति छ भन्ने कुरा गरौँ है त। एभरेज भनेको तपाईँले बुझ्नुहुन्छ, अब कोही इन्जिनियर होला, इन्जिनियरको 2 लाख लेई होला। अब हामी नर्मल अब फुड प्रोडक्सनमा काम गर्नेहरूको होला 4300 हुने भयो।
300। अनि यो सबैको कम्बाइन गरेर एभरेजमा चाहिँ कति हुन्छ भन्दाखेरि 1100 युरो हाराहारी हुन्छ, जुन चाहिँ 5300 लेई प्लस हुन्छ, जुन चाहिँ एभरेजमा 1100 युरो हाराहारी भन्न सकिन्छ। यदि तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने रोमानियामा एभरेज स्यालेरी कति हुन्छ भनेर सर्च गर्नुभयो भने पक्कै पनि धेरै देख्नुहुन्छ, 5300 भन्दा बढी देख्नुहुन्छ। अनि जुन देखेर चाहिँ तपाईँहरू एकदमै आकर्षित हुनुहुन्छ। यो चाहिँ एभरेज स्यालेरी हो, जुन त हामी अब अनस्किल वर्करहरूले 2500 स्यालेरी लिइरहेको छौँ भनेदेखि स्किल वर्करहरूको त 5000 प्लस हुन्छ नि त। अनि यो सबै कम्बाइन गर्दा एभरेजमा चाहिँ कति हुन्छ भन्ने कुरा हो। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला मैले भन्न खोजेको। जुन मैले साइडमा स्क्रिनसट पनि लगाइदिन्छु, तपाईँहरूले स्क्रिनसट हेरेर आफूले बुझ्ने कोसिस पनि गर्न सक्नुहुन्छ मैले बुझाउन नसकेको खण्डमा। अनि बुझ्नै पर्ने कुरा कन्स्ट्रक्सन एग्रिकल्चरहरूमा चाहिँ पहिलाको स्यालेरीमा ट्याक्स डिस्काउन्ट थियो होइन। अहिलेको अब 2026 जुलाईबाट बढ्ने स्यालेरीमा भनेको त्यसमा पनि परिवर्तन आएको छ, त्यसमा ट्याक्स डिस्काउन्ट हराएको छ। जुन नर्मल अब हामी किचनतिर काम गर्ने अथवा अन्य सेक्टरमा काम गर्नेहरूलाई जति ट्याक्स लाग्थ्यो, एग्रिकल्चर अनि कन्स्ट्रक्सनमा गर्नेहरूलाई पनि सेम ट्याक्स लागू हुने भएको छ। ओके, रोमानियामा धेरै साथीहरू फुड डेलिभरीमा पनि काम गर्नुहुन्छ। अनि फुड डेलिभरीमा भनेको यहाँको कमाइ चाहिँ तपाईँ फुड डेलिभरीमा भनेको कति कमाइ हुन्छ भन्ने कुरो तपाईँले कति घन्टाको सिफ्ट गर्नुहुन्छ त्यसमै डिपेन्ड हुन्छ है त। यसमा पनि नझुक्किने होला। अहिलेसम्म हामीले कुरा गरियो रोमानियामा कति कमाउन सकिन्छ, कुन कुन सेक्टरमा कति स्यालेरी छ, कति बढेको छ, के कस्तो छ स्यालेरीहरू, नेपालीमा कति हुन्छ, रोमानियन लेईमा कति हुन्छ भनेर कुरा गरियो। अब हामी कुरा गरौँ रोमानियामा यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँनिर बस्नलाई खानलाई कति महँगी छ भनेर। यदि तपाईँहरू काम गर्न नेपालदेखि रोमानिया आइसके पछाडि यहाँनिर धेरै जस्तो त काम गर्ने ठाउँबाटै प्रोभाइड हुन्छ बस्ने ठाउँहरू, तपाईँहरूलाई अपार्टमेन्ट, होस्टेल अथवा के दिने दिएको हुन्छ। तर तपाईँहरू नेपालबाट एजेन्टको थ्रुबाट आएर यहाँनिर पनि एजेन्टको थ्रुबाटै काम गर्नु पऱ्यो भने बस्ने होस्टेलहरू हुन्छ, होस्टेलहरूमा बस्न त पाउनुभयो। तर आफैले बस्नु पऱ्यो भने चाहिँ तपाईँहरूको यहाँको 2000 रोन हाराहारी पर्छ नर्मली एउटा बेडरुम, एउटा टोयलेट, एउटा किचन भएको रुमलाई। अनि त्यहाँ 2000 रोन हाराहारी पर्छ। हाम्रो स्यालेरी चाहिँ खाना बस्नलाई ठिक्क हुन्छ यहाँनिर। फेरि तपाईँहरूले नेपाल पठाउन सक्नुहुन्न, आफैले रुमहरू रेन्ट लिएर बस्नुभयो भनेदेखि चाहिँ यहाँनिर फुडहरू पनि महँगी नै छ, हाम्रो नेपालको कम्पेयरमा धेरै नै महँगो छ। सो यदि तपाईँहरूलाई कम्पनीले खाना बस्न प्रोभाइड नगरेको खण्डमा, आफै बस्नु परेको खण्डमा तपाईँहरूले पक्कै पनि स्यालेरी नेपाल थोरै केही मात्रामा सेन्ड गर्न सक्नुहुन्छ, तर त्यति मजाले सेन्ड गर्न सक्नुहुन्न। हामीले नेपालबाट त्यति धेरै लगानी लगाएर आएको हुन्छ, जुन यहाँ आएर ऋण तिर्ने 2-4 वर्ष लाग्न नि सक्छ, फेरि 1-2 वर्ष लाग्न नि सक्छ। त्यही भएर आउनु अघि धेरै लगानी नलगाउनुहोस् र बुझेर मात्र आउनुहोस्। तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको नेपालबाट आउँदा एजेन्टको झुटबाट बच्नुहोस्। नेपालबाट तपाईँहरूले मेन पावरमा एप्लाई गर्ने बेला रोमानिया 1 लाखभन्दा धेरै स्यालेरी हुन्छ, रोमानिया जानु राम्रो स्यालेरी छ यताउति भनेर तपाईँहरूलाई झुटमा पार्छ। तर यहाँको ट्रुथ भनेको अर्कै हुन्छ। तपाईँहरूले यहाँ आएर नर्मली ट्याक्सहरू कटाएर यहाँको बेसिक स्यालेरी, ग्रोस स्यालेरी धेरै देखाए पनि ट्याक्सहरू कटाएर तपाईँको हातमा भनेको थोरै स्यालेरी पर्छ, जुन चाहिँ नेपालीमा 70,000देखि 90,000 1 लाखसम्म हाराहारी हुन नि सक्छ। तर ओभर टाइमहरू पाउनुभयो भने चाहिँ 1 लाख क्रस हुन्छ तपाईँहरूको। अब ओभर टाइमहरू सबै ठाउँमा पाउँछ भन्ने हुँदैन, काम गर्ने कम्पनी अनुसार हुन्छ। त्यही भएर आउनु अगाडि बुझेर मात्र प्रोसेस गर्नु होला। सो गाइज, लास्टमा मेरो एडभाइस चाहिँ के छ भन्दाखेरि सकेसम्म तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भनेदेखि केही स्किल, आफ्नो स्किल अनुसारको काममा एप्लाई गरेर आउनु होला। अनि यहाँ आएर तपाईँहरूले केही समय भाषा सिकेपछि केही समय पछाडि चाहिँ कमाउन सक्ने सम्भावना हुन्छ। आफ्नो अलिअलि भएको स्किलले गर्दाखेरि तपाईँले काम छिटो सिक्नुहुन्छ। यहाँको र नेपालको काममा धेरै नै फरक हुन्छ, अनि काम छिटो सिके पछाडि कमाउन सक्ने सम्भावना हुन्छ। सकेसम्म चाहिँ मेरो सल्लाह सुझाव चाहिँ सकेसम्म स्किल सिकेर आउनुहोस्। अब तपाईँ कुकमा आउँदै हुनुहुन्छ भनेदेखि कुकिङहरूको कामहरू, युरोपियन कुकिङहरू कस्तो हुन्छ सिकेर आउनुहोस्। तपाईँहरू कन्स्ट्रक्सनमा आउनुहुन्छ भने वेल्डिङहरू अनि कन्स्ट्रक्सन सम्बन्धी कामहरूको बारेमा बुझेर आउनुहोस्। अनि यसरी बुझेर आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ आएर छिटै अलि धेरै कमाउन सक्ने सम्भावना हुन्छ। सो त्यही हो गाइज, आजको भिडियो धेरै लामो पनि नबनाऊ, छोटो मिठो भिडियो आजको, अनि इन्फर्मेटिभ पनि छोटो मिठो। So thank you so much for watching, see you in the next video. Next video के को बारेमा बनाउने तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा गर्नुहोस् र नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata, bye bye, see you in the next video.